नेपाली अडियो बाइबलमा स्वागत छ। हामीले ट्रिनिटेरियन बाइबल सोसाइटी अथवा टीबीएस बाइबल सोसाइटीले प्रकाशन गरेको नेपाली भाषाको बाइबलबाट बाइबल पाठ गरेका छौं।
दोस्रो सामुएलको पुस्तक अध्याय 13। अम्नोन र तामार। पद 1। अनि त्यसपछि यस्तो भयो, दाउदका छोरा अब्सालोमकी एउटी सुन्दरी बहिनी थिइन् जसको नाम तामार थियो। दाउदका छोरा अम्नोनले उनलाई प्रेम गर्थे। 2। अनि अम्नोन यति व्याकुल भए कि आफ्नी बहिनी तामारको खातिर तिनी बिरामी भए, किनभने उनी चाहिँ कन्या थिइन् अनि उनीसित केही गर्न अम्नोनलाई गाह्रो पर्यो। 3। तर अम्नोनका एकजना साथी थिए जसको नाम योनादाब थियो, जो दाउदका दाजु सिमेका छोरा थिए। अनि योनादाब साह्रै धूर्त मानिस थिए। 4। अनि उनले तिनलाई भने, राजाको छोरा भएर पनि तिमी किन दिनदिनै दुब्लाउँदैछौ? के तिमीले मलाई बताउँदैनौ? अनि अम्नोनले उनलाई भने, म मेरा भाइ अब्सालोमकी बहिनी तामारलाई प्रेम गर्छु। 5। अनि योनादाबले तिनलाई भने, आफ्नो पलङमा सुत र बिरामी भएको ढोङ रच, अनि जब तिम्रा बुबा तिमीलाई हेर्न आउनुहुन्छ तब उहाँलाई भन, म तपाईँलाई बिन्ती गर्दछु, मेरी बहिनी तामार आएर मलाई भोजन खुवाउन् र मेरै सम्मुख खानेकुरा तयार गरून् र म यो देख्न सकूँ र उनकै हातबाट खान पाऊँ। 6। तब अम्नोन सुते र बिरामी भएको ढोङ रचे। अनि जब राजा तिनलाई हेर्न आए तब अम्नोनले राजालाई भने, म तपाईँलाई बिन्ती गर्छु, मेरी बहिनी तामार आएर मेरै सम्मुख दुईटा रोटी बनाउन् र म उनकै हातबाट खान पाऊँ। 7। तब दाउदले घरमा तामार कहाँ यस्तो खबर पठाए, तिम्रा दाजु अम्नोनको घरमा जाऊ ल र तिनका निम्ति खानेकुरा तयार गरिदेऊ। 8। तब तामार आफ्ना दाजु अम्नोनको घरमा गइन् अनि तिनी चाहिँ सुतिरहेका थिए। अनि उनले पिठो लिएर मुछिन्, तिनको सामुख रोटीहरू बनाइन् र ती रोटीहरू पकाइन्। 9। अनि उनले त्यो तावा लिइन् र तिनको सामु तिनलाई खन्याइदिइन्, तर तिनले खान मानेनन्। अनि अम्नोनले भने, सबै मानिसहरूलाई मबाट बाहिर पठाइदेऊ। अनि तिनीहरू हरेक तिनीबाट बाहिर गए। 10। तब अम्नोनले तामारलाई भने, त्यो खानेकुरा त्यसभित्र कोठाभित्र ल्याऊ र म तिम्रो हातबाट खान सकूँ। अनि तामारले आफूले बनाएका रोटीहरू लिइन् र तिनलाई त्यस कोठाभित्र आफ्ना दाजु अम्नोन कहाँ पुर्याइन्। 11। जब उनले ती रोटी तिनले खाउन् भनेर तिनी कहाँ ल्याइ पुर्याइन् तब तिनले उनलाई समाते र भने, मेरी बहिनी आऊ मसित सुत। 12। तर उनले तिनलाई जवाफ दिइन्, होइन मेरा दाजु, मलाई भ्रष्ट नगर्नुहोस्, किनकि इस्राएलमा यस्तो काम गर्नु हुँदैन, तपाईँले यस्तो मूर्खता नगर्नुहोस्। 13। अनि म चाहिँ मेरो शर्मलाई कहाँ हालौँ? अनि तपाईँ चाहिँ इस्राएलमा मूर्खहरूमध्ये एक ठहरिनुहुनेछ। यसकारण अब म तपाईँलाई बिन्ती गर्छु, राजासित कुरा गर्नुहोस्, किनकि उहाँले तपाईँबाट मलाई रोकेर राख्नुहुने छैन। 14। तरै पनि तिनले उनको कुरा सुन्न चाहेनन्, तर उनीभन्दा बलिया भएका हुनाले तिनले उनलाई भ्रष्ट पारे अनि उनीसित सुते। 15। त्यसपछि अम्नोनले उनलाई साह्रै घृणा गरे, यस्तो घृणा गरे कि तिनले उनलाई गरेको त्यो घृणा चाहिँ तिनले उनलाई गरेको प्रेमभन्दा बढी थियो। अनि अम्नोनले उनलाई भने, उठ गयाल। 16। तब उनले तिनलाई भनिन्, नाइ, यसो गर्ने कुनै कारणै छैन। तपाईँले मलाई निकालिदिएर जुन दुष्ट गर्दै हुनुहुन्छ त्यो चाहिँ तपाईँले पहिले मसित जे खराबी गर्नुभयो त्यसभन्दा ठुलो छ। तर तिनले उनको कुरा सुन्न चाहेनन्। 17। तब तिनले तिनको सेवा गर्ने आफ्नो नोकरलाई बोलाएर भने, अब यस स्त्रीलाई मबाट बाहिर निकालिदे र त्यसको पछि दैलोमा आगलो लगाइदे। 18। अनि उनले रङबिरङको वस्त्र ओढेकी थिइन्, किनकि राजाका छोरीहरूले जो कन्या हुन्थे यस्तै वस्त्रहरू ओढ्थे। तब तिनको नोकरले उनलाई बाहिर निकालिदियो र उनको पछि दैलोमा आगलो लगाइदियो। 19। अनि तामारले आफ्नो शिरमा खरानी हालिन्, आफूले ओढेको रङबिरङको आफ्नो वस्त्र च्यातिन् र आफ्नो हात आफ्नो शिरमाथि राखेर चिच्याउँदै र हिँड्दै गइन्। 20। अनि उनका दाजु अब्सालोमले उनलाई भने, के तिम्रा दाजु अम्नोन तिमीसित थिए? तर अब मेरी बहिनी चुप लाग, तिनी चाहिँ तिम्रा दाजु हुन्, यस कुरामा आफ्नो मन नलगाऊ। तब उनी आफ्ना दाजु अब्सालोमको घरमा उजाड भएर बसिन्। 21। अनि जब राजा दाउदले यी सबै कुराहरू सुने तब उनी साह्रै रिसाए। 22। अनि अब्सालोमले आफ्ना दाजु अम्नोनलाई असल वा खराब केही भनेनन्, किनकि अम्नोनले अब्सालोमकी बहिनी तामारलाई भ्रष्ट पारेका हुनाले अब्शालोमले तिनलाई घृणा गर्थे। अम्नोनको हत्या। पद 23। अनि पुरा 2 वर्ष बितेपछि यस्तो भयो, अब्शालोमका उन कत्रनेहरू बालहोसरमा थिए जो एप्राइमको नजिकै छ। अनि अब्शालोमले राजाका सबै छोराहरूलाई निम्त्याए। 24। अनि अब्शालोम राजा कहाँ आएर भने, अब हेर्नुहोस्, तपाईँको दासका उन कत्रनेहरू छन्, म तपाईँलाई बिन्ती गर्छु, राजा र राजाका दासहरू आफ्नो दासको साथमा जानुहोस्। 25। तब राजाले अब्शालोमलाई भने, होइन मेरा छोरा, हामी सबै नजाउँ ल, नत्र हामी तिम्रा निम्ति भारको कारण बन्नेछौँ। अनि तिनले उनलाई कर गरे, तरै पनि उनी जान मानेनन्, तर उनले तिनलाई आशीर्वाद दिए। 26। तब अब्शालोमले भने, होइन भने म तपाईँलाई बिन्ती गर्दछु, मेरा दाजु अम्नोन हामीसित जाउन्। अनि राजाले तिनलाई भने, उनी तिमीसित किन जाने? 27। तर अब्शालोमले उनलाई कर गरे, तब उनले अम्नोन र राजाका सबै छोराहरूलाई तिनीसँगै जान दिए। 28। अनि अब्शालोमले आफ्ना नोकरहरूलाई यसो भन्ने आज्ञा गरेका थिए, जब अम्नोनको मन दाखमतले प्रफुल्लित हुन्छ त्यो ख्याल राख्न र जब म तिमीहरूलाई अम्नोनलाई प्रहार गर भन्छु तब उसलाई मार, नडराओ, के मैले तिमीहरूलाई आज्ञा दिएको छैन र? साहसी हो र सुरवीर हो। 29। अनि अब्शालोमका नोकरहरूले अब्शालोमले आज्ञा गरे झैँ अम्नोनलाई गरे। तब राजाका सबै छोराहरू उठे र उनीहरू हरेक आफ्नो खच्चरमा चढेर भागे। 30। अनि यस्तो भयो, उनीहरू बाटैमा हुँदा दाउद कहाँ यसो भन्ने खबर पुग्यो, अब्शालोमले राजाका सबै छोराहरूलाई मारे अनि उनीहरूमध्ये एकैजना पनि छोडिएका छैनन्। 31। तब राजा उठे, आफ्ना लुगा च्याते र भुइँमा पस्रिए अनि उनका सबै नोकरहरू आफ्ना लुगाहरू च्यातेर उनको छेउमा उभिए। 32। अनि दाउदका दाजु सिमेका छोरा योनादाबले जवाफ दिएर भने, तिनीहरूले सबै जनावरहरूलाई अर्थात् राजाका छोराहरूलाई मारेका छन् भनी मेरा प्रभुले नठान्नुहोला, किनभने अम्नोन मात्र मारेका छन्, किनकि तिनले उनकी बहिनी तामारलाई भ्रष्ट गरेको दिनदेखि नै अब्शालोमको आज्ञाद्वारा यो कुरा ठहराएको थियो। 33। यसकारण अब मेरा प्रभु राजाले राजाका सबै छोराहरू मारेका छन् भन्ने कुरा मनमा नलिनुहोस्, किनभने अम्नोन मात्र मारेका छन्। 34। तब अब्शालोम भागे अनि त्यो पहरा बस्ने जवान मानिसले आफ्ना आँखा उठाएर हेऱ्यो अनि हेर, उसको पछिल्लोतिर पहाडको पाखै पाखा भएर बाटोमा धेरै मानिसहरू आइरहेका थिए। 35। अनि योनादाबले राजालाई भने, हेर्नुहोस्, राजाका छोराहरू आउँदैछन्, तपाईँको दासले जस्तो भन्यो त्यस्तै रहेछ। 36। अनि यस्तो भयो, तिनले बोलिसक्ने बित्तिकै हेर, राजाका छोराहरू आइपुगे अनि उनीहरू आफ्नो स्वर उचालेर रोए। राजा पनि र उनका सबै नोकरहरू अति ठुलो रुवाई रोए। 37। तर अब्शालोम भागेर गसुरका राजा अम्मीहुदका छोरा तल्मै कहाँ गए अनि दाउद हरेक दिन आफ्ना छोराका निम्ति विलाप गर्थे। 38। यसरी अब्शालोम भागेर गसुर गए र त्यहाँ 3 वर्ष बसे। 39। अनि राजा दाउदको मनले अब्शालोम कहाँ जाने तिर्सना गरिरहेको थियो, किनकि अम्नोनको विषयमा उनले सान्त्वना पाएका थिए, किनभने तिनी मरिसकेका थिए।